अब बस टाइम पुग्यो कि पुगेन भन्ने हुन्छ, हाम्रो बढी भइसक्यो क्या त्यो टाइम चाहिँ। त्यसैले चाहिँ हाम्रो बस टाइम चाहिँ एकदमै छिटो पुगेको छ। चर्चमा लेहेङ्गाको माथि ब्लाउज छ, यो सलको लागि कपडा।
Good morning.
सबैजनालाई गुड मर्निङ भन्थ्यो,
Good morning.
यत्तिकै हो क्या उसको त। फेरि आज कति दिनपछि आयो तिमीहरू? 2 हप्तापछि बल्ल बाबुलाई देखायो।
अरू बेलामा चाहिँ किन मम्मी भनेर चिच्याउँछ, अहिले चाहिँ गुड मर्निङ।
सिधा बस नि त आज त। यहाँ चाहिँ आमाले बाबुको खेल्ने कुराहरू चाहिँ उसको झोलामा प्याक देखाउ त के के छ।
छोराले पनि टोपी लाउँदो रहेछ है।
आमा यहाँ यो बोतल चाहिँ किन राखिदिनु भएको थियो चिप्सको?
आमामामा, यस्तो
ए यसको भित्र पनि के के रहेछ नि त,
छ नि, ब्लोअर छ त्योभित्र।
ब्लोवर छ, गुच्चा भन्छ गुच्चा, यहाँ ब्लोवर भन्दैन।
मैले राखेको होइन, कविताले राखेको।
ल ल म त निस्किने टाइम भइसक्यो, चियाहरू पनि खाइसक्यो हामीले। कता हुनुहुन्छ? खोइ त कविता? 2-3 दिन भयो त्यो फुल नदेखाएर, फेरि देखाएँ मैले फुल।
यो सुनाहरू मर्छ भनेर यो सर्फको पानी त्यो गरेको के।
ओके, यो अस्ति यो सिद्धे थियो फेरि आयो। म चाहिँ अहिले नुहाएर चिया खाएर अब जाने बेला फेरि गर्मी भएर नुहाएर
यहाँ हेर्नु, भेटनामीहरूको साग यहाँ यत्रो भयो। मेरो लसुनहरू
यत्रो यत्रो कति छाक पुग्ने लसुन त त्यतिकै गाडिदिनुपर्छ। एउटा एउटा
उम्रिन्छ नि त।
एउटा एउटा गाड्नु पर्दैन।
अब यो टुसा निक्लेपछि एउटा एउटा
आमा सोनी फेरि चिया पकाएछ उसले, चिया पकाएछ क्या सोनीले?
के मैले हालेको नि बेग्लै,
हो म जान्दैन त। आज ढिलो भयो साथीहरू, आज त पसल जानलाई नुहाइ धुवाइ गऱ्यो।
एक्लै खानु मजा आउँदैन नि त।
आउनुहोस् न त भित्र, नुहाइ धुवाइ गरेँ अनि चिया खाएर फेरि चिया खान्छु अनि जान्छु। ल बाई, म त भित्र बाई गर्नु बिर्सेछु। ल ल बाई। मेरो सामानहरू छ यति धेरै। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ, पुगेर बाहिर चाहिँ बढालेन किनभने म आज ढिलो भएँ क्या। बहिनीहरू पनि गाउँबाट आछ, नानी बाबुहरू, अनि उनीहरूसँग गफ गर्दा के गर्दा ढिलो भयो। अनि त्यसैले बाहिर पनि बढालेन, भित्र पनि भद्रगोल छ सबै। मैले केही पनि गरेको छुइनँ। पहिला नम्बर हजुरहरूलाई धन्यवाद दिनुको लागि अनि स्वागत गर्नुको लागि, किनभने अहिले म जतिखेर भिडियो बनाइरहेको छु त्यतिखेर 1000 पुगिसकेको छ। अब हुनसक्छ दिनभरिमा घट्नु पनि सकिन्छ र बढ्नु पनि सकिन्छ, अब त्यो त हजुरहरूको हातमै छ। अनि अहिलेको लागि चाहिँ म खुसी भएँ, हिजोदेखि नै होइन 1000 पुगिसकेको छ। म हिजो कसैको पनि कमेन्टको अहिले बिहानसम्म मैले रिप्लाई दिनु पाएको छैन, किनभने म कामले गर्दा धेरै बिजी भएँ के। अनि मेरो कामहरू पनि मैले भ्याएको छैन के, पसलको कामहरू। त्यसैले मैले बाल कोरेको छैन है, लट्टा लट्टा भइरहेछ अनि आएको। अनि के भन्छ, म पसलको कामले गर्दा म बिजी भएर चाहिँ मैले कसैको कमेन्टको रिप्लाई दिनु पाएको छैन। अब चाहिँ म यहाँ भिडियो बनाइसकेर चाहिँ एकछिन चाहिँ आनन्द बसेर सबैको रिप्लाई thank you गर्छु सबैलाई होइन। अनि जति पनि जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई धन्यवाद छ होइन। हजुरहरूले यति साथ दिनुभयो। अहिले भिडियो बनाउनुसम्म फेरि भन्छु 1000 छ, बेलुकासम्म नघटाइदिनु, बरु माथि बढाइदिनु होला है। त्यही छ। अरू त अनि 1000 त पुगे पुगे, अब बस टाइम पुग्यो कि पुगेन भन्ने हुन्छ। बस टाइम हाम्रो 4000 घन्टा चाहिन्छ भने हाम्रो अहिले 5000 6000 घन्टा अस्ति नै हेर्दाखेरिमा पुगिसकेको थियो। 1-2 हजार एक्स्ट्रै भइसक्यो। कोही कोही साथीलाई दिनु मिल्ने भए त हामीले उहाँहरूलाई दिने थियो होइन। यो जुन हाम्रो तर धेरै जसो साथीले प्रायः जस्तोले चाहिँ हाम्रो फुल भिडियो हेरिदिनु भएको छ। त्यसैले चाहिँ हाम्रो बस टाइम चाहिँ एकदमै छिटो पुगेको छौँ कि। यो सब्सक्राइबर भन्दा पनि सब्सक्राइब जुन छ हाम्रो 1000 पुग्ने भन्दा पनि हाम्रो चाहिँ समय छिटो पुग्यो के। त्यो भएर चाहिँ हाम्रो अहिले 1-2 हजार 2-3 हजारै हाम्रो बढी भइसक्यो के त्यो टाइम चाहिँ। अनि त्यो भएर चाहिँ अब त्यही छ, खुसी छु होइन। यसरी नै साथ दिँदै जानु होला हजुरहरूले। जहाँ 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 से भी देख रहे हैं आप लोग, प्लिज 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 साथ दीजिएगा। और सबको thank you so much जो आप लोगों ने इतना साथ दिया, दिल से thank you. और त्यस्तै भन्दै अब दुईवटा तिनवटा हिजो देखाउँछु भनेको लुगा देखाउँछु, अब मेरो कामै त्यही छ होइन, म त्यो देखाइहाल्छु। अनि खुसी छु जे होस् होइन। कति यहाँसम्म पुग्नलाई हुनु त अब मान्छेको, तर यो पुऱ्याउनुलाई चाहिँ एकदमै त्यो के अब यहाँदेखि माथि 1000देखि तल नजाओस् होइन, नघटोस्, अब माथि नबढे पनि त्यही छ सोच है। अरू त सबै ठिक छ, खुसी छु। काममा अझै राम्रो काम गर्नेछु म, अझै राम्रो होइन डिजाइनहरू बनाएर देखाउनेछु म आफै मोडल बनेर होइन, मोटी मोडल है फेरि। अनि जति दुब्लो हुने कोसिस गरे पनि दुब्लो चाहिँ भइँदैन रहेछ, झन् मोटाइ मोटाइ राखेको छु। त्यसैले अब म त्यो कपडा देखाउँछु। अनि अरू दिनभरिमा आज पनि म एकदम बिजी छु है। फेरि बिजी छु भन्दा भन्दा तपाईँहरूको कान, हजुरको कान पाक्ला होइन, त्यही पनि म साँच्चै नै बिजी छु अहिले। पहिला नम्बर यही देखाउनु पर्यो, हिजो देखाउँछु भनेर अब चाहिँ कोसिस गर्छु एक दुई दिनसम्म चाहिँ कपडा नदेखाउँ कि भनेर सोच्दैछु है। यो चाहिँ जताबाट गरे पनि हुन्छ कि खोइ कुन साइडबाट कटे, ल बुट्टा हेर्नुहोस् न नजिकबाट। यसको मैले सर्ट्समा लेहेङ्गाको माथि ब्लाउज बनाएर मुनि यसको सादा सेतो लेहेङ्गा बनाएको थियो, अनि त्यो मुनि पट्टी हालेको थियो कि यसको। यो पनि हाम्रो अस्ट्रेलियाको बहिनीले अर्डर गर्नुभएको थियो, उहाँले लानु भएको छ यो चाहिँ। अनि सरी, अनि यो साथीहरूको बोल्दा बोल्दा घाँटीमा के के खसखस खस लाग्छ कि लाग्दैन, कस्तो हुन्छ भनेको है बोल्दा बोल्दै। आज मेरो बाल साह्रै नराम्रो भइसक्यो, नुहाएर आउने दिनमा यस्तो हुन्छ मेरो कपाल। अनि यो पहिला ल्याएको थान थियो, सकियो कि। यो चाहिँ सेम देख्दै अलिकति यसै हेर्दाखेरिमा सेम सेम लाग्छ, तर सेम हुँदैन, पहिलाको यस्तो छ। यो पनि एउटा ब्लाउज पुग्ने छ होइन। अनि त्यसपछि फेरि अर्को थानबाट मैले काटी काटी यस्तो भइसक्यो। यो चाहिँ उल्टो सुल्टो चाहिँ मिलाएर हेरिदिनु होला बुट्टाहरू चाहिँ यस्तो छ। यसको पनि हामीले, यसको चाहिँ होइन, अनि यसको हो कि होइन, यो खालको चाहिँ अलिक स्लिभ नपुग्ने रहेछ क्या। यसको चाहिँ हामीले कहाँ पठायो भने यो चाहिँ हामीले हङकङ पठायो। 7-8वटा ब्लाउज मैले हङकङ पठाएको थिएँ यो होइन पहिल्यै। यो चाहिँ अस्ति कहिलेको साउनको कुरा हो, साउनमा चाहिँ मैले हङकङ पठाइयो। अनि यो अस्ट्रेलिया पठाएँ, अरू हाम्रो नेपालमै बन्यो त्यसको। अनि यो पनि एउटा ब्लाउज पुग्नेछ, यो चाहिँ पहिला ल्याएको, यसको थान सक्यो होइन। अनि यहाँ मैले फेरि ल्याएको, फेरिमा पनि कति छ, यसमा पनि त्यो 5-6 मिटर 7-8 मिटर मात्रै होला। यस्तो त म काटेर त यस्तो बिजोग गरिदिन्छु कपडाको। अनि यो चाहिँ अस्ति नै दाङको बहिनीहरूलाई धेरै चाहिएको थियो ब्लाउज, अनि त्यो भएर खास योवाला माग्नु भएको थियो उहाँहरूले, योवाला छैन। फेरि योवालाई कति 3 4 5 जस 5जना थियो कि 4-5जना 6जना कतिजना थियो, उहाँहरूले चाहिँ यो ब्लाउज लानुभयो है। यो दाङको बहिनीहरू जुन बाहिर जानुलाई आउनु भएको थियो, कहाँ जानुभयो उहाँहरू कहाँ जानुभयो, कुवेतै हो उहाँ जानुभयो। उहाँहरूले चाहिँ यो लानुभयो है, एउटा एउटा यो ब्लाउज लानुभएको थियो। अनि जुन साडीमा पनि हुन्छ भनेर चाहिँ यो बनाएर लानुभयो उहाँहरूले। अनि मैले एउटा त हिजो देखाइसकेको थिएँ होइन यसको, यो चाहिँ हाम्रो यहीँ मात्रै बनाए, कहीँ लगेन। यो चाहिँ हाम्रो यहीँको दिदीबहिनीले बनाउनु भयो, यो चाहिँ कहीँ पनि लगेन। बच्चाहरूलाई पनि बनायो हामीले, बच्चाहरूलाई चाहिँ माथि चोली राखेर मुनि चाहिँ हामीले सादा कपडा राखेर चाहिँ हाम्रो यो बन्यो। अनि अरू चाहिँ यहीँको दिदीबहिनीलाई नेपालमै हामीले बनायो, नेपालभन्दा पनि काठमाडौँमै हाम्रै एरियामा बन्यो यो चाहिँ धेरै। अनि त्यही हो। ल यो कपडा भयो, गर्मी भयो मलाई, अनि त्यस्तै छ। अब म अहिले के के गर्छु, खिच्यो भने आज मैले दिनभरिमा भिडियो लियो भने लिएँ, लिइनँ भने चाहिँ आज पनि छोटो, हिजो पनि 15 मिनट जतिको मात्रै भएको थियो, आज पनि कति मिनटको हुन्छ। आमाहरूले घरमा बनाएर पठाउनु भनेको छु, आज गमलाहरू किन्नु जानुपर्ने भनेर आमाले भन्दै हुनुहुन्थ्यो। फुलहरू लिएर आएछ कि बहिनीले गाउँबाट, उसको घरबाट, अनि लिएर आएछ। अनि त्यही फुल रोप्नुलाई गमला लिने भन्दै हुनुहुन्थ्यो आमाले। अनि मैले यसो अलिकति 1-2 मिनटको भए पनि भिडियो बनाएर पठाउनु न घरको पनि भनेको छु कि अब म कति यहाँ कपडाको मात्रै बनाइराख्ने भनेर चाहिँ, किनभने म धेरैभन्दा पनि धेरै नै बिजी भएको छु कि म। अनि त्यो भएर चाहिँ मलाई भिडियो बनाउनै पाइरहेको छैन धेरै। जति मैले बनाएँ बनाइहालेँ, जति यतिखेर बनाएँ अनि दिनमा अलिअलि क्लिप मात्रै के। पहिला त मलाई काम दिनुपर्ने हुन्छ नि त, अनि त्यो भएको कारणले चाहिँ भिडियो चाहिँ डेली आउँछ। हाम्रो भिडियो चाहिँ 6:30 देखि 7:30 को बिचमा आउँछ के। मैले कहिले काहीँ चाहिँ जानु ढिलो हुन्छ कामको कारणले, कहिले अब नेट हुँदैन, कहिले बत्ती जान्छ, कहिले के फुर्सद हुँदैन एडिटहरू गर्नलाई होइन। त्यो भएर चाहिँ अरू म धेरै बोल्दैछु किनभने खुसी छु म। त्यसैले भगवान् यो खुसी खुसी राखिरहनुहोस्। कस्तो लाग्दैछ कि होइन, के नै पाए जस्तो कि अब जिन्दगीमा गर्नु, अब के के गरे गरे होइन, कामहरू अब कति कामहरू गरिरहेछ यहाँ पनि होइन, यत्रो वर्षदेखि काम गरिरहेछु। तर जुन यो छ नि 1000 पुऱ्याउनुको लागि त्यो यति खुसी भइरहेछ कि अहिले। सबैजनालाई thank you thank you, जहाँ जहाँबाट जो जसले हेरिरहनु भएको छ, जो जसले साथ दिनुभएको छ, म सबैलाई thank you. मैले भिडियो त बनाइसकेँ कपडाहरूको सबै, अनि खोलेर त्यसै रहेछ। अब यो भरे नभए भोलि नभए पट्याइँदैन, यो यस्तै छ। अनि यो मैले हिजो पनि देखाएको थिएँ, यो यस्तै छ होइन। मैले यो सफा गर्नु पाएको छैन। अनि मेरो झोलाहरू ल्याएको त्यही छ, यो केही छैन। पहिला नम्बर चाहिँ मैले भिडियो बनाइहालौँ न त भनेर उज्यालोमा भनेर बनाइसकेँ। अनि यो सबै यस्तो छ हालत। अनि यो यतातिर सबै यस्तो छ। मैले अहिले चाहिँ चप्पल पनि लाएको छैन, मोजा पनि लाएको छैन, भुइँ पनि फोहोर छ। अनि यो मेरो खानाको झोला भइहाल्यो। अनि यस्तै छ। अनि आज चाहिँ मेरो लुगा यो छ, प्यान्ट सेतो, अनि यो टप छ, कुर्ती यो, अनि त्यही छ। अरू म यहाँ अब सफाइ एकचोटि धेरै सफा त गर्दैन, सरर गरेर पोचाले यता यता गरिदिन्छु, यताको चाहिँ टिप्दिनँ म अहिले। त्यसपछि चिया बसालेर अनि चिया खाँदै, चिया खाए पनि नखाए पनि म यता गरेर आफ्नो काम स्टार्ट गर्छु। फेरि एकछिनपछि भेट्छु हजुरहरूलाई। मैले चाहिँ यो काम गर्दैछु अहिले चाहिँ, यो यसमा यो स्टोन हाल्ने काम गर्दैछु, बिड्सहरू हाल्दैछु यसमा राखेको। यो मेरो बिस्किट खाएको प्याकेट हो क्या, यहाँ मलाई काम लाग्यो। थरी थरीको हाल्ने भयो भने यहाँ 3 ठाउँमा हाल्नु मिल्यो नि त। यो फेब्रिक ग्लुले हाल्दैछु। अनि यसलाई सुक्नु टाइम लाग्छ के धेरै। अनि यो पुरै एरिया पुरै हालेछु यसरी।
आज चाहिँ हामीले चारवटा यो गमलाहरू किनेको छ ठुल्ठुलो, त्यो केही चारवटै मैले बोकेर लिएको हो। बडा भारी भारी थियो। अनि खुसीको खबर, यसमा हाम्रो कोपिला लाग्दैछ। यो चाहिँ के होला सोच्दै हुनुहुन्छ होला। यो चाहिँ हामीले कुहाउने चिजहरू पोको पारेर राखेको छौँ यसमा। अनि यो चाहिँ हाम्रो गमलाहरू
यी गमलाहरू आयो चारवटा,
गमलाहरू चारवटा। आज त हामीले मलहरू पनि लिइरहेछ।
त्यो अलिक सानो हो कि
सानो त होइन, मुनि राखेको छ नानी।
एउटा सानो छ के
ए बापा, मैले ए यो चाहिँ पोखराबाट लिएको, कान्छीको गाउँबाट लिएकोहरू हो।
यो त बेगमबारी हो।
हिबिकसको डिफ्रेन्ट डिफ्रेन्ट कलरको फुलहरू हो। अब यसमा उयो पत्कर कुहिएको र माटो हाल्दै हुनुहुन्छ। मैले पनि हालेको छु है।
यो अस्ति मैले जङ्गल गएर ल्याएको हो।
अनि कुहिसकेछ। आमा एक्लै जङ्गल जानुभएको थियो एकचोटि चाहिँ कान्छीसँग। अब चाहिँ यहाँदेखि
अब मैले यो रोप्छु है। यो पोखराको माटो यस्तो छ, हाम्रो काठमाडौँको माटो यस्तो छ।
पात चाहिँ पलाइसकेछ है। आफै गर्ने होला। भयो भयो, धेरै माटो हाल्नु हुँदैन।
अब
हामीले चाहिँ यो रोपिसके। यहाँ तिनवटा गमला, अनि यो एउटा गमला,
अझै हाम्रो फुलको बिउहरू छ त्यस्तो धेरै टाढो।
अनि यो चाहिँ रेन लिलीको चाहिँ हामीले धेरै निकालिसके। कसैलाई चाहियो भने चाहिँ लैजानु होला, हामीसँग थुप्रै भइसके।
आज निकालेको थुप्रै भएछ। अनि यो कसैलाई चाहियो भने रेन लिली भनेर सर्च गर्नु। अनि रेन लिलीको चाहिँ यो थुप्रै छ हामीसँग, कसैलाई चाहियो भने लैजानु होला। अनि सँगसँगै हाम्रो चाहिँ एलोभेराको यो फुल पनि लागेको छ। यो चाहिँ धेरै वर्षपछि मात्रै लाग्ने रहेछ एलोभेराको फुल। हजुरहरूले पनि देख्नु भएको छ त।
मैले चाहिँ यो सलको लागि कपडा उल्टो भइसक्यो, टिकिनेटको सल बनाएको। यो सलको लागि चाहिँ यो दुईटा अप्सन राखेको थिएँ मैले, यो यसको मोती लेसको दुईटा लाएर हेरेँ, अनि मलाई चाहिँ यो मन परेर अहिले चाहिँ मैले यो लगाइदिएछु अनि लगाइरहेको छु अहिले। यसरी हुन्छ। यो पनि राम्रो देख्ने थियो, तर मलाई चाहिँ धेरै राम्रो चाहिँ यो लागेर यसमा जस यसरी देखिन्थ्यो। अनि मैले यो लाउँदैछु काम। मैले चाहिँ आज साथीहरू दुईवटा ब्लाउज सकाइसकेँ, अनि सकाएर आधी घन्टा जस्तो भयो। आधी घन्टा भएर अहिले चाहिँ मैले सल बनाउनु लागेको छु त्यो। अनि पङ्खा बन्द गरेको गर्मी गर्मी भयो कि, अनि त्यो भएर दुईवटा ब्लाउज चाहिँ मैले हातको काम अरू बेला चाहिँ मैले मेसिनबाट निकालेर घरमा लान्थेँ। आज चाहिँ मैले यहीँ कम्प्लिट गरेँ, किनभने भोलि बिहानै दिनुपर्ने छ त्यो ब्लाउज चाहिँ। अनि त्यो भएको कारणले अब घरमा पनि अब बच्चाहरू आएपछि चाहिँ उनीहरूसँग खेल्ने यताउता हुन्छ, त्यो भएर चाहिँ घरमा लग्दिनँ म काम आज। अनि लगे पनि त्यो सलमा के के गर्नुपर्ने छ लान्छु, नभए लाँदिनँ। अनि त्यही हो, सल बनाइराखेको छु मैले। अनि मेरो आज त पसलको हालत यस्तो छ नि, त्यो हेर्नुहोस् न यस्तो छ। अनि त्यो भएर अब भोक लाग्दैछ, चाउचाउ बनाएर खाउँ कि भनेर पनि सोच्दैछु। बिस्किटहरू पनि छैन आज मसँग, अनि चाउचाउ खान्छु कि के खाँदिनँ कि, अब एकछिनमा हेर्छु, पहिले म त्यो सल बनाइसक्छु। अनि त्यही हो, आज भिडियो धेरै छैन। आमाहरूले घरबाट त्यो कमलाहरू किनेर फुलहरू रोप्नु भएको अलिकति कति 1-1.5 मिनटको होला कि 2 मिनटको होला, अनि त्यति मात्रै छ। त्यही हो। अब आज त यति बिजी भयो कि यो यसमा म खाना तताएर खान्छु, यो पनि धोएको छैन। अनि यो मेरो टिफिनहरू यो, अनि यस्तै छ काम, भ्याउँदै भ्याएन कि। अब यो चाहिँ एकछिनमा सलहरू बनाइसक्छु, अनि त्यसपछि के भन्छ धुनु पर्ला। यस्तै छ। म चाहिँ यही सल बनाइराखेको छु। अब एकछिन लाग्छ मलाई टाइम यसलाई बनाउनुलाई। म चाहिँ भिडियो चाहिँ यहीँ एन्ड गर्छु है, फेरि मलाई अरू काम छ। आजको लागि साथीहरू यति नै। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। अनि त्यही हो,